छ के छैन। चामल पनि यति मात्रै छ, दाल पनि छैन। के पकाउने आज साँझलाई? तरकारी पनि केही छैन।
हेलो,
रासन पानी केही पनि छैन। अस्तिदेखि भनिरहेको छु तर हजुरले सुन्ने होइन है। साँझ के पकाउने अब मैले?
हुन्छ हुन्छ, तिमी चिन्ता नगर न। मैले आमालाई गाउँमा फोन गरिसकेको छु, पर्सिसम्म रासन पानी पठाइदिनुहुन्छ अरे।
ए हो र? त्यसो भए पर्सिसम्म पानी मात्रै खाएर बस्ने त?
कस्तो कुरा गर्छौ तिमीले? ल ल अहिले फोन राख, साँझ आउँदा म रासन लिएर आउँछु। पवित्रा, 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 पवित्रा।
आउनुभयो हजुर? कति किलो चामल ल्याउनु भयो? अनि दाल सब्जी खोइ त? चामल मात्रै खाने आज?
हेर पवित्रा, जति पैसा थियो त्यति ल्याएँ चामल। अब मसँग 200 मात्रै छ। फेरि सेलेरी आउन पनि एक हप्ता बाँकी छ। जसो तसो त तबसम्म चलाउनु पर्यो नि।
होइन, कहाँबाट चलाउने, कसरी चलाउने? सरकारी जागिर भनेर बिहे गर्नुभएको होइन? खै त कस्तो जागिर हो यो, एक महिना पनि रासन पानी चल्न नसक्ने। होइन, आजकल जनताहरूले घुस दिन बन्द गरिसक्यो कि क्या हो? हामीलाई त खानै नपुग्ने भयो। के हजुरले घुस लिनुहुन्न?
हेर पवित्रा, म एक इमान्दार व्यक्ति हुँ, त्यसमाथि मेरो सरकारी जागिर छ। घुस लिनु भनेको त मेरो स्वाभिमान गुमाउनु हो, बुझ्यौ? मेरो सामु घुसको कुरै नगर। बरु म भोके बस्न सक्छु, घुस लिन सक्दिनँ। यति कुरा बुझिराख तिमीले।
भोकै त बस्नु परेको छ नि, यो चामल मात्रै खाएर पनि हुन्छ? यो कलियुगमा घुस खाएन भने यो चामल मात्रै खाएर बस्नुपर्छ भन्ने कुरा साबित भइहाल्यो नि। घुस लिँदैन रे, अब पनि बुद्धि आएन भने त बाँदरको हातमा नरिवल राखे झैँ हुन्छ हजुरलाई सरकारी जागिर।
भइगयो भइगयो, धेरै लम्बे तान कुरा नगर। जाऊ खाना पकाऊ, चटनी भात भए पनि खाम्ला।
म त खाँदा पनि खान्न, पकाउँदा पनि पकाउन्न, आफै पकाएर खानुहोस्।
पवित्रा, खाना ल्याउ त।
यो चामललाई खल्तीमा राख्ने, बाटोमा चलाउँदै जाने। यसो गऱ्यो भने ग्यासको पनि बचत हुन्छ, दाल सब्जी पनि चाहिँदैन।
होइन, कस्तो पागल जस्तो कुरा गरेछौ तिमी। अब खाना पनि पकाएर खाना दिनु कि क्या हो मलाई?
खाना खान त घुस खानु पर्यो नि पहिला, अनि बल्ल खाना खान पाइन्छ।
भइगयो, बरु म भोके बस्छु तर घुस खान्न।
तर म भोकै बस्न सक्दैन, बरु आजै म माइत जान्छु। जहिले हजुरले स्यालेरी पाउनुहुन्छ तहिले फर्किन्छु।
ठिक छ, जाऊ। घरमा आगो लाग्दा सबभन्दा पहिला मुसाले घर छोड्छ भन्थे, हो रहेछ।
अनि के त, आफ्नो ज्यान जोगाउनु परेन? आफ्नो ज्यानकै बलि दिएर मात्रै राम्रो भइन्छ भने परेको छैन मलाई राम्री हुन।
के भन्ने? हेलो पवित्रा, सन्चै छौ?
ढोक गरे।
सौभाग्यवती भव। अनि कहिले आउँछौ त?
जहिले हजुरले स्यालेरी पाउनुहुन्छ तहिले आउँछु म।
सेलेरी आउनु त अझै एक हप्ता लाग्छ रे।
यो महिना अलिकति लेट भयो।
अनि यत्रो दिन के खानुभयो त?
अब यताउता खाइरहेको छु साथीभाइको घरमा।
ए भनेपछि म नभएको त झन् रमाइलो भयो है हजुरलाई।
त्यस्तो नभन पवित्रा, तिमीले आफैले त मलाई छोडेर गएकी हौ नि।
भइगयो भइगयो, हजुरको माया लाएर नै मैले फोन गरेकी हुँ। स्यालेरी कहिले पाउनुहुन्छ? स्यालेरी पाएपछि भन्नु होला, अनि म आउँछु।
आमाले गाउँबाट रासन पठाइदिनु भएको छ, तिमीलाई आउन मन भए आउन त, कि म लिन आऊ?
पर्दैन, स्यालेरी पाएपछि लिन आउनु होला। अहिले राखेँ म।
हुन्छ हुन्छ, राख, राम्ररी बस है त। पवित्रा, कति दिनसम्म यस्तै रिसाएर बस्छौ तिमी?
जबसम्म हजुरले मलाई 30-40 हजार पर्ने मोबाइल किनिदिनुहुन्न तबसम्म म यस्तै बस्छु।
किन बच्चा जस्तो जिद्दी गर्छौ? तिमीलाई राम्ररी थाहा नै छ मेरो सेलेरी जम्मा 30,000 हो भनेर। त्यही 30,000बाट घरमा पनि 10,000 पठाउनुपर्छ, फेरि हामी दुईजनाको महिनाभरिको खर्च पनि त्यसैबाट टार्नुपर्छ। कस्तो कुरा नबुझेको तिमीले?
सब बुझेकी छु मैले, त्यसै रिसा छु र म।
ल ल, धेरै नरिसाउ अब, जाऊ खाना पकाउ बरु।
पकाउँदैन मैले, आफै पकाउनुहोस्।
खाना त खान्छौ नि।
यत्रो 10-10 लाख त मैले कुनै हालतमा फुत्किन दिन्न। यो सुशान्तले पनि डुबाउने भयो। बरु भाउजूलाई फोन गरेर सुशान्तलाई सम्झाइदिनु पर्यो भन्नु पर्यो।
सुनिल भाइ, हेलो,
हेलो भाउजू, नमस्ते।
नमस्ते।
भाउजू सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु म, तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु भाउजू। सुशान्तले गर्दा मलाई साह्रै घाटा लाग्ने भयो, जति सम्झाए नि मान्दैन।
के भएर बाबु त्यस्तो घाटा लाग्ने कुरा?
भाउजू, अफिसमा 2 करोडको प्रोजेक्ट आएको छ। अब त्यो फाइल सुशान्तसँग छ। सुशान्तले यति एउटा साइन गरिदिए त हामीलाई 10 लाख फाइदा हुन्थ्यो नि। दुईजना मिलेर 5-5 लाख बाँड्न भइहाल्थ्यो नि। कति त्यही सादा भात दाल भात मात्रै खानु हो, कहिलेकाहीँ त मासु भात पनि खान भइहाल्थ्यो नि। भाउजू, म त त्यो सुशान्तलाई सम्झाउँदा सम्झाउँदा थाकि नै सकेँ। अब हजुरले सम्झाउनु पर्यो। हातमा आइसकेको त्यत्रो ठुलो भाग फुत्किन दिने त भएन नि। हामीले नखाए पनि अर्कोले खाइहाल्छ क्यारे।
ए कुरा त्यसो पो, तपाईँ ढुक्क हुनुहोस्, म सम्झाउँछु नि उहाँलाई।
के भन्ने आजकलको बुढीहरूलाई, आफै त काम गर्नु पर्यो अब। आजकल
खै छोड्नुहोस्, म रिसाएँ भन्दैमा आफै काम गर्नुपर्छ कि क्या हो? झन् मलाई फगाउन नसकेर आफै काम गर्ने। अनि हजुरले यसरी काम गर्यो भने मलाई नराम्रो लाग्दैन?
मलाई थाहा छ तिमीले मलाई साह्रै माया गर्छौ भनेर। अलिकति लोभी मात्रै हो तिमी, नत्र तिमी सर्वगुण सम्पन्न छौ के तिम्रो गुणहरू त।
सुसन, एउटा कुरा भनौँ,
भन न के कुरा?
हजुरलाई कसैले मेरो एउटा सानो काम गर्दै त्यो काम गरे बापत 5 लाख रुपियाँ दिन्छु भन्यो भने हजुरले के गर्नुहुन्छ?
त्यो त काममा भर पर्छ नि, के कस्तो काम हो, कस्तो हो। पवित्रा के भयो? पवित्रा के भयो? पवित्रा, सुनिललाई फोन गर्नु पर्यो एकचोटि।
हेलो,
हेलो सुनिल, तेरो भाउजूलाई अपरेसन गर्नु पर्यो यार। डाक्टरले भनेको 2 लाख रुपियाँ जति लाग्छ अरे। मेरो श्रीमतीको पेटमा पत्थरी परेको रहेछ, भर्खरै अपरेसन गरेन भने ज्यान समेत जाने डर छ यार।
50,000 एकजनाले दिन्छु भनेको छ, बरु तैँले 1.5 लाख जति व्यवस्था गर्दैन यार।
अहिले तँसँग 5-5 लाख हुन्थ्यो, आज हेर त तँलाई यो समस्या पर्दा तैँले दुनियाँलाई फोन गर्नु पर्थ्यो होला र। तेरो कुरा त छोड, भाउजूको बारेमा पनि तैँले कहिल्यै सोचिनस्। भाउजूलाई पनि त रहर हुन्छ होला मिठो मिठो खाना राम्रो लाउन, नयाँ नयाँ ठाउँमा घुम्न। अझै पनि केही बिग्रेको छैन। तैँले भन्छस् भने म भर्खरै त्यो फाइल तँसँग लिएर आउँछु, बस तैँले एउटा सिग्नेचर गरिदे, भर्खरको भर्खर तेरो हातमा 5 लाख आउँछ।
सुनिल, मसँग यस्तो फाल्तु कुरा नगर, बरु तँसँग पैसा छ कि छैन त्यो मात्रै भन् मलाई।
जति सम्झाए पनि नमान्ने भइस है तैँले। ठिक छ, मसँग अहिले 50,000 मात्रै छ, त्यो पनि अब घर खर्च चलाउन राखेको हो।
हुन्छ, त्यतिले यता अपरेसन सुरु हुन्छ, अरू पैसा चाहिँ म अरू ठाउँमा व्यवस्था गर्छु।
ल ल, त चिन्ता नगर, म यसो कतैबाट जोगाड गरेर आम्ला लिएर। कति मूर्ख होला यो, उता जीवनभर साथ दिने बुढीको ज्यानै जान लागिसक्यो, तर पनि घुस लिँदैन भन्छ। कस्तो मान्छे होला, बुढीको माया पनि रहेनछ यसलाई त। भाउजू नमस्ते, कस्तो छ तपाईँलाई अहिले?
नमस्ते बाबु, अहिले अलिअलि ठिकै छ, बस्नुहोस् न। पहिलाभन्दा त धेरै राम्रो छ अहिले मलाई। उहाँले समयमै घुस नखाइदिएको भए आज मेरो ज्यानै जाने थियो।
भाउजू के कुरा गर्नुभएको? सुसनले घुस लिएको छैन, यो सरासर गलत हो। भाउजू कि त सत्ययुगमा राजा हरिश्चन्द्र थिए कि अहिले कलियुगमा हाम्रो सुसन छ, दुवैमा युगको मात्रै फरक हो, बानी बेहोरा त एउटै छ। हजुरलाई अपरेसन गर्ने दिन पनि आत्तिँदै फोन गर्दै थियो, ज्यानै जाने खालको कुरा पनि गर्यो। त्यसो भए घुस खान त पैसो आउँछ, भाउजूको ज्यान पनि बच्छ भनेको मरिगयो मानेन। म त छक्कै परेँ, बुढी मरे पनि उसलाई केही मतलब छैन, तर घुस खान मानेन भाउजू त्यसले।
अनि मेरो अपरेसनको लागि पैसा कहाँबाट आयो त?
खै भाउजू, मैले त 50,000 रुपियाँ मात्र दिएको हो के अरे, अरू बाँकी त कहाँबाट ल्याएँ त्यो त मलाई थाहा भएन। हुन्छ भाउजू, अहिले म लाग्छु। तपाईँको भाग्य चाहिँ बलियै रहेछ, नयाँ जीवन पाउनुभयो, खुसी लाग्यो। ल हस्।
पवित्रा, कस्तो तिमीलाई अहिले?
नछुनु मलाई। मलाई अपरेसन गर्ने पैसा कहाँबाट आयो?
तिमीलाई त्यो सब कुरा किन चाहियो? तिमी मेरो श्रीमती हो, तिम्रो ज्यान जोगाउनु भनेको मेरो ज्यान जोगाउनु हो। तिमी धेरै चिन्ता नलिग, बरु आराम गर।
मैले के सोधेछु? मलाई त्यसको जवाब चाहियो। को कोसँग भिख मागेर मलाई जोगाउनु भयो?
पवित्रा, के भनिरहेको छौ तिमीले यस्तो कुरा?
सही भनिरहेको छु म। बरु मलाई मर्न दिएको भए हुन्थ्यो, किन बचाएको? भिख माग्ने त हजुरको बानी परिसकेको छ। 5 लाखको घुस खाएर मलाई आरामले बचाउन सक्नुहुन्थ्यो, तर हजुरलाई मुखमा आएको गाँस छोड्ने बानी परेको छ। कहिले छुट्छ यस्तो बानी? अरूले पैसा नदिएको भए आज म मर्ने थिएँ। म यस्तो मान्छेसँग कदापि बस्न सक्दैन जसलाई मेरो ज्यानको कुनै महत्त्व नै छैन।
पवित्रा, यति पनि नकारात्मक कुरा नसोच तिमीले। म तिमीलाई आफ्नो प्राणभन्दा बढी माया गर्छु र तिम्रो ज्यान जोगाउन म जे पनि गर्न तयार छु। तर बेइमानीको कमाइले होइन पवित्रा, इमान्दारीको कमाइले। मैले भगवान्सँग प्रार्थना गरेको थिएँ, यदि मेरो माया चोखो छ र म इमान्दार छु भने मेरो प्यारीलाई केही नहोस्, उसको ज्यान जोगियोस्। हो, मैले घुस लिएन। कतै त्यो पापको कमाइले तिम्रो उपचार गराउँदा तिमीलाई केही भइहाल्छ कि भन्ने डरले मैले घुस लिएन। म डराएँ। पवित्रा, तिमीले एकदम सही भन्यौ।
मैले भिखै मागेर भए पनि तिम्रो ज्यान जोगाएँ, तर कालो धन लिएर तिम्रो उपचार गराइन। अब बुझ मैले तिमीलाई कति माया गर्छु भनेर।
हजुरले सही भन्नुभयो, पापको कमाइले कहिल्यै कसैको भलो भएको छैन। मलाई माफ गरिदिनुहोस्, मैले हजुरको माया बुझ्न सकिनँ। अबदेखि म कहिले पनि घुसको कुरा गर्दैन। बरु एकै छाक खाएर बसौँला, तर घुस खाने कुरा म कहिले पनि गर्दैन। घुस खानु भनेको पापको कमाइ हो, जुन धेरै बेर टिक्दैन। मैले यो कुरा बुझिसकेँ। हजुरहरूले पनि घुसलाई आजैदेखि बहिष्कार गर्नुहोस्।